सेवारो साथीहरू, स्वागत छ फेरि पनि नयाँ भ्लगमा हैन। र तपाईहरुलाई थाहा छँदैछ अहिले चाहिँ म साउदीमा छु हैन। र साउदीमा चाहिँ यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, आकाश एकदमै क्लियर खुला आकाश छ। ठाउँको एरिया यस्तो छ, हावा चलिरहेछ, चिसो हावा छ, शीतल छ अहिले। र यहाँनिर चाहिँ अब तपाईहरुलाई एउटा कुरा देखाउँछु। यहाँबाट एकछिनबाट यहाँनिर अब बास्केटबलको गेम हुँदैछ भनेर बास्केटबल हेर्नको लागि आएको होइन। हाम्रो देश र विदेशमा कतिको फरक छ भनेर यहाँनिर पार्क बनाइदिएको छ। र यहाँ पर चाहिँ बास्केटबलको कोर्ट छ, यहाँनिर क्रिकेट खेल्छ पाकिस्तानीहरू, यहाँनिर क्रिकेट खेलिराखेको हुन्छ। उतापट्टि चाहिँ हामी फुटबल खेल्छौँ। र अस्ति फुटबल खेल्दा लडेर म पनि यहाँ हातमा चोट लागिरहेको छ अलिकति, फुटबल खेल्नु आएको थिएँ। यहाँनिर चाहिँ उतापट्टि चाहिँ बास्केटबलको कोर्ट छ। र आज यहाँ फिलिपिनहरू खेल्छ बास्केटबल त धेर, त्यही फिलिपिनहरूको आज म्याच छ यहाँनिर, ठुल्ठुलो बाजी खेल्छ भन्दै थियो र त्यही हेर्नको लागि चाहिँ आएको होइन। फ्रीमा यहाँको अब यो सरकारले बनाइदिएको हो या कसले बनाइदिएको हो त्यो चाहिँ थाहा छैन, तर यहाँनिर चाहिँ अब चार्ज लाग्दैन होइन, फ्री हो। ग्राउन्ड यस्तो बनाइदिएको छ, बस्ने ठाउँहरू बनाइदिएको छ, यहाँनिर बस्ने ठाउँ पनि छ। यहाँ कोर्ट, राति 12-1 बजेसम्म यत्तिकै हुन्छ खेल्ने मान्छेहरू यहाँनिर होइन। लाइटहरू जोडिदिएको छ, लाइट पनि हलोनिङ लाइटहरू, ठुल्ठुलो लाइटहरू टन्न जोडिदिएको छ। यहाँ बस्ने ठाउँहरू, यो चाहिँ के को घर मलाई थाहा भएन, मेल फ्याक्ट्री रहेछ यहाँ। अनि यो के फुटको गाडी होला। यता यो एरियामा प्राय जसो सबै फ्याक्ट्री लाइनहरू मात्र छ। एउटा कुरा चाहिँ के भनेदेखि नि, यहाँ अब यो ग्राउन्डहरू पार्कहरू बनाइदिएको छ, तर यसको युज चाहिँ यहाँको लोकलहरूले गर्दैन। यहाँ वरिपरि काम गर्नेहरू, बाहिर देशबाट आएको मान्छेहरूले एक्सर्साइज गरोस्, भलिबल खेलोस्, फुटबल खेलोस् भनेर चाहिँ बनाइदिएको हो। बाहिरको मान्छेको लागि यति धेरै खर्च गरेर यस्तो ठाउँहरू बनाइदिएको छ। र साथीहरू, आजको भिडियो यति नै। अब यस भ्लग, आजको भिडियो यति नै। अब फेरि अर्को भिडियो नेक्स्ट भिडियोमा आउँछु। नेक्स्ट भिडियोमा चाहिँ दोकानमा, पसलमा, के सामान साउदीमा दोकानतिर कुन सामान कति कति पर्दो रहेछ, प्राइस कति पर्दो रहेछ भनेर अर्को भिडियो फेरि ल्याएर आउनेछु है। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई।